अव्यवस्थित छिमेकी गाउँ दुर्गन्धपुरको दूषित हावाको कारणले व्यवस्थित गाउँ सुगन्धपुरमा रोग फैलिएर महामारीको रूप लिन थालेपछि अन्तमा दुःख पोख्न सिडिओलाई आफ्नो गाउँ सुगन्धपुरमा बोलाउँछन्। हावा चल्नासाथ दुर्गन्ध आई घरभित्रै लुक्नुपर्ने बाध्यता पनि सुगन्धपुरका गाउँलेहरूमा छ, जुन कुरा उनीहरू सिडिओलाई सुनाउन चाहन्छन्।
हावा आउन कम भयो सिडिओ साहब।
यहाँको वातावरण नै यस्तै छ सिडिओ साहेब, सबैजना बिरामी।
नाम भने सुगन्धपुर रे, हावा पनि यस्तो कुहिएको छ दुर्गन्ध।
त्यस्तो कहाँ हो र सिडिओ साहब, यो हाम्रो गाउँको गन्ध होइन नि, यो त ऊ पर त्यो गाउँ छ नि दुर्गन्धपुर हो, त्यसैको गन्ध आएको।
त्यही त सिडिओ साहब, त्यो दुर्गन्धपुरको खुला दिशा पिसाबले गर्दाखेरि हाम्रो यो सुगन्धपुर गाउँमा हैजा, झाडा पखाला, टाइफाइड विभिन्न प्रकारको रोग बिमारीले गर्दाखेरि हाम्रो गाउँ नै सखा पारा जस्तो भइसक्यो।
त्यति मात्रै कहाँ हो र सिडिओ साहब, त्यो दुर्गन्धपुरको फोहोर मैला हाम्रो खानेपानीमा मिसिहाल्छ। फेरि त्यहाँको झिँगाहरूलाई हाम्रो यो सुगन्धपुरमा आउनलाई पासपोर्ट चाहिँदैन, हाम्रो खानेकुरामा आएर बसिहाल्छ।
झिँगाले पासपोर्ट कहाँबाट?
झिँगालाई मात्र हुने सिडिओ साहब, त्यो गाउँको मच्छरलाई पनि यहाँ आउन पासपोर्ट चाहिँदैन।
हेर्नु सिडिओ साहब, त्यो दुर्गन्धपुर गाउँमा करिब करिब
सोना कति कमायो बबुवा?
सोना त काका के बात गर्नु, 1-1.5 किलो त कमाइहालियो नि।
बाफ रे बाफ, 1-1.5 किलो सोना?
हजुर।
तैँले कहिले कमाउँछस् रे 1-1.5 किलो सोना? 1 लाख मार्छु जुत्ता लगाएर। बबुवा।
हजुर काका।
यो मेरो छोरा छ।
हजुर।
उसको पनि अरब पठाइदिनु पर्यो, उसको लागि के गर्नुपर्छ?
अरे काका भइहाल्छ नि, चिन्ता किन गर्नुहुन्छ, एउटा पासपोर्ट न बनाउनु छ।
पासपोर्ट? त पासपोर्ट के हो रे?
अरे ऊ विदेश जाने पुस्तक हुन्छ नि हो, ऊ हरियो हरियो पुस्तक, फोटो टाँसेको हुन्छ, उसैको बात गर्छ यो पासपोर्ट उसैलाई भन्छ के?
4-5 हजार लागिहाल्छ नि काका।
4-5 हजार? ओ 4-5 हजार त हामी त खर्च गर्छ, त कहाँ पाइन्छ ऊ पासपोर्ट? हाम्रो यो हटिया बजारमा खरिद्नको पाइन्छ।
होइन होइन काका, ऊ त सिडिओ कार्यालय जानुपर्छ नि।
सिडिओ कार्यालय? ए सिडिओ कार्यालय कहाँ पासपोर्ट बनाउँछ? सिडिओ कार्यालय त हिजो आज चर्पी बनाउँछ, हामीले चर्पी बनाउन लगाइरहेको छ। ए कसरी जाने हो सिडिओ कार्यालय?
अरे फिकर काहे गर्नुहुन्छ तपाईँ? अरे सिडिओ कार्यालयमा अरे मेरो मान्छे छ, अरे मेरो बेटालाई पनि पठाइहाल्छु अरब आहाँको बेटा सँगसँगै आउन।
हाम्रो छोरा अरब जान्छ रे, ए हाम्रो छोरा अरब जान्छ रे। ए बबुवा।
हजुर काका।
भनिदेऊ त तिमीले त्यो 4-5 लाख रुपियाँ केमा खर्च गर्यौ?
अरे काका, त्यो 4-5 लाख रुपियाँ नि त्यो सुगन्धपुरमा 4-5 कट्ठा जमिन किनिलियो नि।
सुगन्धपुरमा 4-5 कट्ठा जमिन किनेको?
काका।
बाफ रे बाफ। अरे तैँले कहिले किन्छस् रे सुगन्धपुरमा 4-5 कट्ठा जमिन? एक लात मार्छु जुत्ता लगाएर। त बबुवा।
हजुर।
त तिमीले काहेको हो सुगन्धपुरमा जमिन किन्न जान्छ? आफ्नै दुर्गन्धपुरमा जमिन त जति भने पनि थियो किन्नको लागि।
यस्तो गनाउने, जहाँ पनि दिशा गर्ने फोहोर ठाउँमा पनि कहीँ बस्ने हो काका। सुगन्धपुरमा हेर्नुहोस् त सबै चर्पी छ, कति राम्रो छ त्यहाँ।
एक लात मार्छु जुत्ता लगाएर। त अरब गएर तिमी त सिडिओ भएर आउँछ। सिडिओले जे भन्छ तिमी त्यही बोल्छ।
यस्तो फोहोरमा बक्री जस्तो पुटुर पुटुर हाँक्दै हिँड्छ सबैजना, यस्तो फोहोरमा बस्ने हामी त बस्दैन यस्तोमा। बस त तपाईँ आफै बसिराख।
नबस् रे। एक लात।
तिमीले फोहोरी झिँगाको बारेमा राम्ररी बुझेको रहेछौ। ल भन त, तिमीले के बुझ्यौ?
मिस, हामीले दिसा पिसाब गरिसकेपछि राम्ररी साबुन पानीले हात धुनुपर्छ। खाना खानु अगाडि र खाना खानु पछाडि पनि साबुन पानीले हात धुनुपर्छ है मिस।
स्याबास।
एकछिन एकछिन, भात खानुभन्दा अगाडि हात धुनुभयो साबुनले?
त किन धुने हात? थोडी हात खाने हो, खाने त भात हो, त्यो भात त चामल पहिले धोइसक्यो।
अनि भात खाइराखेको बेला हात मुखमा जाँदैन।
छोटी मुख बढी बात।
हजुरबाले आधी खानुभयो।
ए चुप,
एक लात मार्छु जुत्ता लगाएर। कहाँ आँटी खाएको छ? यो त भात हो, आँटी हो, आज त भोलि बिहान हुन्छ।
तपाईँको खानामा झिँगाले आएर टेक्यो, दिसा पिसाबमा टेकेर आएको झिँगा तपाईँको खानामा बसेपछि त्यो खाना के जस्तो भयो?
कहाँबाट सिक्छ यो छौडीले यस्तो बात गर्न? हिजो आज त स्कुलमा जो मास्टर त आउँदैन, कसले सिकायो यसलाई?
घरमा को हुनुहुन्छ?
आउनु न भित्रै, को हुनुहुन्छ बाहिर?
हरिलाल भनेको हो?
त हामी हो हरिलाल, तपाईँ के लाल?
म सिडिओ कार्यालयबाट आएको, तपाईँको छोरा अरबबाट पैसा पठाएको छ, लिन आउनुहोस्।
हाम्रो छोरा बन्सीलालले पैसा पठाएको छ उसको बाबुलाई। बहुत शुभ समाचार ल्याउनु भयो। हजुर नमस्कार गरे। हजुर चिया आए पिएर जानुहोस्।
यस्तो फोहोर ठाउँमा बसेर नि कोही चिया खान्छ? एक करोड दिए पनि खाँदिनँ चिया। छ कसरी जाने होला यहाँबाट फर्केर।
एक लात मार्छु जुत्ता लगाएर। हाम्रो छोरा बन्सीलालले त पैसा पठाउन सुरु गर्यो अरबबाट। त म लिन जान्छु, अहिले जान्छु।
ल तपाईँको छोराहरूले 5-5 हजार रुपियाँ पठाइदिएको छ चर्बी बनाउनलाई। ल गनेर लिने। अब यो घरमा गएर भोलि नै यो पैसाले खाल्टो साल्टो खनेर चर्बी बनाउने काम सुरु गरिहाल्नु। पहिला जस्तो फेरि दारू सारू खाएर सकाउने होइन।
एक लात मार्छु जुत्ता लगाएर। त उसको बाउलाई 5000 पठाउने, 5000ले कस्तो चर्पी बनाउने?
अनि कति पठाउनु? कति पठाउनु?
त 5000ले चर्पी बन्छ? त्यो खाडल खनेर उसमा दिशा गरिदिने, कस्तो चर्पी बनाउने 5000?
ए कहाँ पुग्छ हजुर?
5000ले पुगेन?
अब इँटा खरिद गर्नु पर्यो हजुर, सिमेन्ट खरिद गर्नु पर्यो, छडो महँगो छ हजुर। 5000ले कहाँ पुग्छ? पचासौँ हजार लाग्छ हजुर।
अरू के के किन्नु पर्यो? टायर टाँस्नु पर्यो, कमोड किन्नु पर्यो, वास बेसन सिस्टम सबै राख्नु पर्यो। 500 रुपियाँमा पुग्छ चर्बी बनाउनलाई स्थानीय सामानहरूबाट।
नरौ न तिमी, एकचोटि सिडिओ साहेबलाई फोन देऊ त।
हेलो,
बुवाले घरमा चर्पी नबनाएर ठुलै भुल गर्नुभएको रहेछ, एकचोटिलाई क्षमा गरिदिनुहोस्। अब मेरो घरमा चर्पी बनाइदिने जिम्मा यहाँको है त।
त यिनले सिडिओ साहबलाई किन कुरा लगाएको?
तपाईँ त अनि चर्फी नबनाउने,
त चर्पी किन बनाउने? त उहाँ बाँसको झाङ छ, बाटोमा गएर दिशा गर। किन सबको घरमा चर्पी हुन्छ, हामी किन बनाउने?
सबको घरमा त चर्फी छ नि।
हामी सब हो।
रोडमा हग्नु नि कुखुरा जनावर जस्तै।
तै कुखुरा हो, तै जनावर हो।
सिडिओ अङ्कल मलाई गाली गर्नुभयो,
हरिलाल, यस्तो ज्ञानी बच्चाले गाली गर्ने हो? हेर, तिमीले यो बच्चालाई फेरि गाली गर्यो कुट्यो भने म तिमीलाई समातेर लगेर थुनिदिन्छु म। यस्तो चर्बीमा दिशा गर्नुपर्छ भन्ने यस्तो ज्ञानी बच्चालाई बाटोमा हो भने बाटो हो भनेर गाली गर्ने बदमास।
कुचिङ पर्यो।
साथी हो, अबदेखि हाम्रा गाउँका मानिसहरूले खुल्ला ठाउँमा दिसा पिसाब गर्न छोडिसके जस्तो छन्। त्यसैले ढङ्ग्रो ठोक्ने, सिटी बजाउने काम बन्द गरिदिउँ।
यो त देख कार्य कार्य देखाइ छोरी। यो त आदमी छौ कुन झारा फेर छौ कुन छेको।
हो त नि, त्यहाँ पक्कै दिशा गरेको होला। जाऊ जाऊ,
ए जाऊ जाऊ जाऊ।
बाटोमा हग्ने त मेरो हजुरबै रहेछ, कस्तो लाज भएको बुढो।
हरिलाल, तिम्रो छोरा बन्सीलालले अरबदेखि पठाइदिएको सामान यो।
त्यो सिडिओ साहब, त्यो मेरो विचारमा यो सामान के छ?
खै मेरो विचारमा यो एकदमै बहुमूल्य सामान हुनुपर्छ। सुन हुन सक्छ, पैसा हुन सक्छ, चाँदी हुन सक्छ, हिरा मोती जे पनि हुन सक्छ।
मलाई पनि वही लागिरहेको छ कि यो सामान बहुमूल्य छ।
यो